प्रधानमन्त्रीले सदनलाई सम्बोधन नगरेको र प्रधानमन्त्री बोल्दै नबोलेको भन्दै प्रतिपक्षको चौतर्फी घेराबन्दीमा परेका बालेन शाहले सरप्राइज दिँदै सदनमा उठेका प्रश्नको जवाफ दिए। तर जवाफ दिने क्रममा जानी जानी हो वा जिब्रो चिप्लिएर उनले भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको सिमाना मिचेको छ, टेबुल टक गरेर मिलाउँछौँ भनेपछि उनी विवादमा तानिएका छन्। निर्वाचनमा पत्ता साफ भएर एजेन्डा विहीन बनेका र गुमनाम भएका पात्रहरू पनि यति बेला जुर्मुराउँदै बौरिन थालेका छन्। फलत भीम रावलदेखि नेत्रविक्रम चन्द विप्लवसम्मलाई फेरि एकाएक राष्ट्रियताको भूत चढेको छ। अहिले प्रधानमन्त्री शाह मात्र होइन, सभामुख डोलप्रसाद अर्याल पनि विवादमा तानिएका छन्। प्रधानमन्त्री नबोल्दा विरोध, बोल्दा झनै विरोधको अवस्था सिर्जना भएको छ। सभामुख संसदको नियमावली नै नपढी हचुवाका भरमा प्रस्तुत भएको र सदनलाई पेलेरै अगाडि बढाएको भन्दै आलोचना भइरहेको छ। सरकार प्रमुख र व्यवस्थापिका प्रमुख दुवै विवादमा परेपछि संसदको गाँठो कसरी फुक्ला भन्ने प्रश्न चिन्ह खडा भएको छ।
सेनाले आयोजना गरेका कार्यक्रमहरूमा, सेनाले व्यवस्थापन गरेका कार्यक्रमहरूमा प्रधानमन्त्री नेपाली पोसाकमा जानुहुन्छ, दौरा सुरुवाल लाएर जानुहुन्छ र जब सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा आउनुहुन्छ। के हो उहाँको यो सदनप्रतिको उहाँको दृष्टिकोण? सदनलाई उहाँले उपेक्षा गर्नुभएको छ, अन्डरएस्टिमेट गर्नुभएको छ, इरेस्पेक्ट गर्नुभएको छ। यो गम्भीर कुरा छ। त्यसकारण छिटोभन्दा छिटो प्रधानमन्त्रीका ती चाहिँ अभिव्यक्तिहरू यो रेकर्डबाट हटाइनुपर्छ, संसदको रेकर्डबाट हटाइनुपर्दछ। म माग गर्न चाहन्छु र प्रधानमन्त्रीले माफी माग्नुपर्छ, प्रधानमन्त्रीले ती शब्दहरू फिर्ता लिनुपर्छ र अविलम्ब देशवासीका नाममा यो संसदमा आएर प्रधानले माफी माग्नुपर्छ। म यो कुरा राख्न चाहन्छु र प्रधानमन्त्रीले माफी नमागेसम्म हाम्रो चाहिँ यो सदनको कारबाही अगाडि नबढोस् भन्न चाहन्छु र हामी सदनको कारबाहीमा सहभागी नहुने, विरोध गर्ने कुरा सभामुख महोदय मार्फत म सदनमा जानकारी गराउन चाहन्छु।
त्यसो त प्रधानमन्त्री शाहले 3 करोड नेपालीको चित्त दुख्ने गरी बोलेका शब्दहरू संसदको रेकर्डबाटै हटाउन लगाएर तथा प्रतिपक्षलाई सम्झाएर अहिले भइरहेको चर्को विरोध मत्थर पार्न सक्लान् भन्ने प्रश्न पनि उठिरहेको छ। अर्को विकल्पका रूपमा उनी सदनमै गएर आफूले बोलेको बोली फिर्ता लिँदै माफी माग्न सक्छन्, तर उनी यति सजिलै माफी मागिहाल्ने व्यक्तिमा पर्दैनन्, किनकि उनमा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको भन्दा कम हठ र दम्ब छैन। कसैसँग नझुक्ने, कसैको कुरा नसुन्ने र अरूलाई गन्दै नगन्ने स्वभाव भएका प्रधानमन्त्रीले माफी मागेर आफूलाई सानो बनाउने काम गर्छन् भनेर सहजै पत्याउने अवस्था छैन। यद्यपि प्रधानमन्त्रीको बोलीमा सही थाप्दै बचाउमा उत्रिएका रासोपा सांसदहरू आशिका तामाङ, टीका सङ्ग्रौला, ज्वाला, बब्लु गुप्तादेखि यज्ञमणि नेउपानेसम्मले नेपालले कहाँ कहाँ मिचेको छ त्यसको प्रमाण जुटाएर विरोध गर्नेहरूसँग भिड्न तयारी गरिरहेका छन्।
यहाँ त कस्तो गरियो भने भारतलाई जसले ठुलो स्वरमा गाली गर्न सक्छ त्योबाट राष्ट्रवादी कहलिने यस्तो खालको गलत परम्पराले न सम्बन्ध राम्रो हुने न जनताले सुख पाउने हुन्छ। सम्माननीय प्रधानमन्त्रीजीले भनेको कुरा पनि त्यति हो। मात्रै के हो भने हामीले आफूले मिचेको कुरा चाहिँ अहिले यो विद्वान भन्नेहरूले मैले यसो टिप्पणी गर्छु, भारतलाई केही भएको छैन, नेपालले किन बोल्नु परेको छ भने आफूले लगेको भाग चाहिँ बोल्न नपर्ने, मैले जति लगाएको छु लगे लगे, अब मेरो चाहिँ फिर्ता दिए भन्ने कुरा मात्रै छलफलको विषय हुन्छ। इमान्दारितापूर्वक भनिएको कुरा के हो भने मैले पनि कहीँ कहीँ चाहिँ मुछिएको ठाउँ छ भने हामी पनि छोड्छौँ, तैँले पनि अस्वाभाविक ढङ्गबाट मुछेको ठाउँ चाहिँ छोडिदिनुपर्छ भनिएको थियो। तर त्यसलाई चाहिँ अहिले बडो अतिरञ्जित गराएर के न्यु पाउँ लुतो कनाउँ भएर साथीहरू बस्नु भएको थियो। हिजो आएर अलिअलि प्रधानमन्त्री यसो कनाउन के थाल्नु भएको थियो, फेरि सबै चाहिँ कनाको कनाई कनाको कनाई पुरुक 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 उफ्रिनु भएको छ।
तर विरोध गर्नेहरूको मुख बन्द गर्न नेपालले भारतको सीमा मिचेको प्रमाण जुटाउन अग्रसर भएका रासोपा नेताहरूको तयारी देख्दा यस्तो लाग्छ अब उनीहरूले नेपालीले मिचेको भूमि भारतलाई फिर्ता गर्ने र भारतले मिचेको भूमि नेपालले फिर्ता ल्याइहाल्ने, हामीले छिमेकीको भूमि मिचेछौँ भन्दै भारतको पाउमा चढाउला झैँ गरिरहेका छन्। तर सीमा क्षेत्रको अवस्था कस्तो छ, त्यहाँका स्थानीयले कस्तो ज्यादती सहनु परिरहेको छ, सीमा जस्तो जटिल र गम्भीर विषय सुल्झाउन मुखले बोले जस्तो कति सहज छ भन्नेतर्फ उनीहरू कति गम्भीर र संवेदनशील छन् भन्ने विषय उनीहरूको तयारीलाई हेर्दा नै छर्लङ्ग हुन्छ। त्यसो त सीमा विवादको विषय हरेक देशका हुन्छन् र त्यस्ता विषय कूटनीतिक तवरबाटै हल गरिन्छ। हाम्रो भन्दा ठूलो सीमा विवाद छिमेकी देश भारत र चीनका बीचमा छ, तर उनीहरूले त्यसलाई बिर्सेर आफूलाई फाइदा हुने आर्थिक गतिविधिलाई केन्द्रमा राखेर सम्झौता गर्ने गरेका छन्। राष्ट्रियताको भावनाले भरिएका हामी कहाँ जुन सरकार आए पनि सीमाको विषय उठ्दा सधैँ हात लाग्यो शून्य हुने गरेको छ। यो सरकारको पनि हालत त्यही नहोला भन्न सकिन्न। प्रधानमन्त्रीले यो विषयलाई विषयान्तर गर्न सक्छन्। त्यसैले बालेनले के निर्णय लिन्छन् त्यो प्रतिपक्षको अडानमा भर पर्छ। प्रतिपक्षले यो विषयलाई कसरी अगाडि बढाउँछ त्यसैले नै प्रधानमन्त्रीको आगामी कदमको निर्क्यौल गर्नेछ। फलत प्रधानमन्त्री बालेनको विवादास्पद अभिव्यक्तिले केवल सिमानाको संवेदनशील विषयलाई मात्र बल्झाएको छैन, अपितु सदनमा गतिरोधको स्थिति पनि सिर्जना गरेको छ। आफ्नो अडानमा टसमस नहुने प्रधानमन्त्रीको शैली र त्यसलाई व्यवस्थापन गर्न नसक्ने सभामुखको भूमिकाले संसदीय अभ्यासलाई नै गम्भीर प्रश्नको घेरामा उभ्याएको छ। यदि प्रधानमन्त्रीले बेलैमा आफ्नो बोलीलाई वस्तुगत आधारमा सच्याउने वा कूटनीतिक शैलीमा स्पष्टीकरण दिने सहारा देखाएनन् भने यो प्रकरणले उनको राजनीतिक छविमा दीर्घकालीन धक्का पुर्याउने पक्का छ। राष्ट्रियता जस्तो संवेदनशील मुद्दामा विषयान्तर हुने वा सत्ता टिकाउने दाउपेच मात्रै खेल्ने हो भने यो सरकारले जनताको विश्वास गुमाउने बाटो आफै तय गर्ने निश्चित छ।